So hello everyone, welcome back to my channel. र आज चाहिँ हामी कन्याकुमारीमा लास्ट डे बस्दैछौँ र आज चाहिँ हामी डे आउटको लागि बिहानदेखि बेलुकासम्म घुम्दैछौँ। र अहिले बिहान चाहिँ हामी आएको छौँ सीमा। ओ my God, हेर्नुहोस् त सी त आज कति रफ छ, कति ठुल्ठुलो वेभहरू आएको आएछ। अनि हिजो त यतासम्म मात्र पानी थियो, आज त ह्वात्तै बढेर अगाडिसम्म पानी आएको छ। हेर्नुहोस् त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales on.
र साथीहरू, त्यसपछि चाहिँ हामी गयौँ व्याक्स म्युजियममा। हामीले चाहिँ डिफ्रेन्ट क्यारेक्टरहरूसित फोटो खिच्यौँ, जस्तै एल्बर्ट आइन्स्टाइन अनि माइकल ज्याक्सन अनि चार्ली च्याप्लिन अनि अर्को को को छ त्यहाँनिर फुटबल प्लेयर को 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 थियो, कति धेरै फोटोहरू खिच्यौँ। अनि यता एउटा आर्ट म्युजियम पनि थियो, त्यहाँ पनि त्यो 3D art थियो अनि त्यहाँ पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट फोटो खिच्यौँ। र साथीहरू, त्यसपछि हामी गयौँ वेङ्कटेश्वामी टेम्पल। अनि यो टेम्पल चाहिँ यति ह्युज छ अनि यो टेम्पल यति राम्रो छ, म त हेरेको हेरे भएँ एकछिन त। अनि त्यसपछि यो टेम्पलको अर्को साइडबाट चाहिँ यति राम्रो भ्यू आउँछ, त्यहाँदेखि ओसन पनि देखिन्छ। साथीहरू, अहिले चाहिँ हामी वेङ्कटेश्वर स्वामी टेम्पलमा छौँ अनि यो चाहिँ यस्तो छ। बाहिरको भ्यू चाहिँ त्यस्तो देखिन्छ। अनि यो जुन चाहिँ हामीले उतादेखि हिजो फेरीमा जाँदा देखेको थियौँ, त्यही सी यतादेखि पनि देखिन्छ। र यो चाहिँ टेम्पल माथिबाट देखिएको अर्को साइडको भ्यू हो। र साथीहरू, हेर्नुहोस् त कति ठुल्ठुलो वेभ आएको, यति राम्रो भ्यू थियो। हिजोसम्म चाहिँ हामी त्यहाँ त्यो मन्दिरमा गएको थियौँ र आज चाहिँ हामी त्यसको त्योभन्दा कति पर यो मन्दिरमा आयौँ। हामी कन्याकुमारीको फोर्टमा आइपुगेको छौँ अनि यो चाहिँ यस्तो छ, के हो, वट्टा कोटाई, वट्टा कोटाई अरे। What?
साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ कन्याकुमारीमा चाहिँ राजाले बनाएको फोर्ट पनि छ र यो चाहिँ यति राम्रो छ। यता चारैतिर ग्रिनेरी छ, हेर्नुहोस् त, घाँसहरू छ, सबै ग्रिन छ, ट्रिज छ, त्यहाँ सानो पन्ड पनि छ। अनि अर्को साइडदेखि यो फोर्टको अर्को साइडदेखि चाहिँ ओसन पनि देखिन्छ।
Under the boughs where the shadows play, the wind hums.
र साथीहरू यो चाहिँ फोर्टको माथिदेखिको भ्यू हो, हेर्नुहोस् त कति राम्रो छ। यहाँदेखि पनि ओसन देखिन्छ। ऊ त्यता कोही कोही खेल्दैछ अनि त्यता सानो सानो घर पनि देखेको थिएँ मैले त। यति राम्रो छ, वाह, I love it.
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet.
साथीहरू त्यहाँपछि हामी आयौँ बाल दर्शन। यो मन्दिर चाहिँ यति ठुलो छ अनि यो एउटा गार्डन पार्क जस्तो पनि छ। अनि भित्र चाहिँ क्यामेरा अलाउड थिएन, सो मैले खिच्न पाइनँ। तर भित्र चाहिँ रामायणको बारेमा एक्सप्लेन गरेको थियो। अनि फर्स्ट फ्लोरमा चाहिँ यति राम्रो राम्रो स्ट्याचुहरू पनि थियो। अनि ग्राउन्ड फ्लोरमा चाहिँ रामायणको पिक्चर्सहरू पनि राम्रो राम्रो थियो। अनि हामीले फोटोहरू खिच्यौँ बाहिर अनि भिडियोज बनायौँ। अनि हजुरहरू कन्याकुमारी आउनुभयो भने चाहिँ you should try this place out, must visit.